ब्रेक लगाउनु पर्छ र हामीले आफ्नो ढङ्गले विदेशमा सिकेका ज्ञान, सिप, पुँजी र लगनलाई नेपालमा लगानी गर्न सक्नुपर्छ, नेपालमा लगाउन सक्नुपर्छ र यसरी राष्ट्र विकास गर्नलाई हाम्रो ठाउँबाट हामीले सके आफैले हामी कर्म गरेर अगाडि बढ्छौँ, नसके बुलन्द आवाज उठाउँछौँ भनेर हामी सङ्गठित हुन खोजिरहेको अवस्था हो। कमरेडहरू, यस रिटर्नी एसोसिएसनले सङ्गठन विस्तार गर्दै गर्दाखेरि 2 नम्बर प्रदेशमा अब हामीले निकट 2-4 महिनाको अन्तरालमा हामीले 300-400 रोजगार सिर्जना हुन सक्ने गरी उद्योग तयार गर्दैछौँ। कि हामीले त्यो उद्योग विश्व बजारमा जान सक्ने ब्रान्डेड कम्पनीलाई हामीले सप्लाई गर्ने खालको एउटा नेटवर्क च्यानल बनाएर हामीले त्यहाँ जाँदैछौँ। यसरी त्यस्ता खालका उद्योगलाई पनि हामीले प्रमोट गर्ने र पूर्वतिर भएको उद्योगलाई पश्चिमतिर पनि सञ्चालन, पश्चिमतिरका साथीहरूलाई खबर गरेर सञ्चालन गर्ने, पश्चिमतिर भएका उद्योगहरूलाई पूर्वतिरका साथीहरूलाई पनि जानकारी गराएर त्यहाँबाट पनि प्रमोट गर्ने र यसरी अर्थतन्त्रको, नेपालको अर्थतन्त्रमा, राज्यको अर्थतन्त्रमा केही टेवा पुर्याउने र आयातलाई कम गर्दै निर्यात बढाउने हाम्रो सोच अगाडि बढिरहेको अवस्था छ। अब अहिले रिटर्निङको मूल समस्या भनेको ज्ञान, सिप र पुँजी त लिएर आएका छौँ, तर त्यो नेपालमा पर्याप्त ज्ञान नभएको कारणले हामीले त्यो ल्याएको पैसालाई हामीले अनुत्पादक क्षेत्रमा लगानी गरेका छौँ। भन्नुहोस्, अधिकांश रिटर्नी साथीहरूले घर जग्गामा लगानी गर्नुभएको छ। त्यो घर जग्गामा लगानी गर्दा पनि आधा आफ्नो पैसा र आधा हामीले ऋण खोजेर लगानी गरेका छौँ। यसरी ऋण खोजेर लगानी गरेको पैसा हामीले ब्याजतिर नसकेर पुनः हामीले घरबार छोडेर फेरि अब त्यो देश सकिएन भने युरोपतिर पलायन हुने क्रम अत्यधिक मात्रामा बढेको छ। त्यसैले यस्ता कुराहरूलाई रिटर्नीले अब हामीले नेपालमा लगानी गर्नु पर्दाखेरि कसरी लगानी गर्ने भनेर यस्ता खालका कुराहरूमा पनि हामीले बहस चलाइरहेको अवस्था छ। यसलाई जस्तो हामी विदेशबाट ज्ञान, सिप र पुँजी लिएर आउँदै गर्दाखेरि नेपालमा उद्यमी बन्न सक्ने हैसियत त राख्छौँ, तर त्यहाँ म्यानेजमेन्ट व्यवस्थापकीय क्षमता कम भएको कारणले हाम्रो लगानी गरेको पुँजी फिर्ता आइरहेको अवस्था छैन। त्यस्तो अवस्थालाई हामीले कसरी फिर्ता आउन सक्छ भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि नेपालमा भएका उद्योगीहरूसँग हामी केही समय, केही वर्ष हामी ती उद्योगीहरूसँग लागेर श्रमिककै रूपमा श्रम गर्न गयौँ भने त्यो उद्योगमा व्यवस्थापनदेखि उत्पादनसम्मका कुराहरू हामी कमसेकम सिक्ने अवसर पाउँछौँ।
हजुर हजुर,
त्यसरी सिकिसकेपछि अब बल्ल हामीले हामीसँग भएको पुँजी लगानी गर्न सक्यौँ भने बल्ल हाम्रो पुँजी नडुब्ने अवस्थामा हुन्छ र त्यसरी बल्ल हामीले उत्पादन गर्न सक्छौँ।
खै यता आउनु न, यो गाडी छ नि त्यहाँनिर, आधा डालो वाला त्यो।
जुन इन्भेस्टमेन्ट गरेका छौँ त्यो इन्भेस्टमेन्टलाई रिटर्न गर्न सक्छौँ। तर आज अवस्था कस्तो छ, हामीले बुझ्दै नबुझिकन अर्कोले काम गर्यो, अर्कोले उत्पादन गरिरहेको छ, मैले पनि उत्पादन गर्दाखेरि उत्पादन हुन्छ भनेर भएको पैसा सबै पैसा त्यहाँ लगानी गऱ्यौँ र त्यतिले मात्रै नभएर ब्याङ्कबाट समेत अथवा ऋण खोजेर समेत हामीले लगानी गऱ्यौँ। तर व्यवस्थापकीय क्षमताको कमी, ज्ञानको कमीको कारणले त्यो लगानी रिफन्ड नभएको अवस्थाले गर्दाखेरि रिटर्नी फेरि पहिला कमाएर आएको पैसा समेत डुबेको कारणले अन्यत्र देशहरूमा गएको अवस्था छ, गइरहेको अवस्था छ। यसरी अब जाँदाखेरि हिजोसम्म दुबई, कतार, मलेसिया, जापान लगायतका देशहरूबाट नेपाल साथीहरू फर्किनु भएको थियो भने अब जाँदाखेरि युरोपियन कन्ट्रीहरूमा साथीहरू प्रवेश जाँदै हुनुहुन्छ। यसले के देखाउँछ भने युरोप पस्नु भनेको, यसले के देखाउँछ भने युरोप पस्नु भनेको चिनीको बोरामा कमिला पस्नु जस्तै हो। जसरी तपाईँको चिनीको बोरामा कमिला पस्छ र त्यो चिनी नसकिन्जेल कमिला बाहिर आउँदैन।
एक दुईवटा कुर्सी यता थपिदियो त, त्यहाँबाट कुर्सी ल्याएर यहाँ राखिदियो।
त्यसै गरी जब मानिसहरू, जब युवाहरू युरोप पस्छन्, युरोपमा आफ्नो कार्यकाल कहिले पनि सकिँदैन। उहाँहरूले कमाउनु पर्ने इच्छा जुन छ त्यो इच्छा कहिले पनि पुरा हुन सक्दैन। एकातर्फ त्यस्तो छ, अर्कोतर्फ भिसालाई एक्सटेन्ड गर्दै बस्न पाउने, उहाँहरूले सजिलो सुविधा पाउने भएको कारणले गर्दाखेरि नेपालमा अन्य देशबाट आएका साथीहरू युरोप पलायन भएर उतै हराउने एकदम प्रबल सम्भावना देखिरहेको छ। यसैले यस्ता कुराहरूमा म आज पार्टी अध्यक्ष, पार्टी उपाध्यक्ष कमरेड पनि यहीँ हुनुभएको अवस्थामा र सुदूरपश्चिमका सम्पूर्ण नेतागणहरू यहाँ हुनुभएको अवस्थामा म पार्टीलाई समेत झकझकाउन चाहन्छु कि नेपाल यसरी रिटर्नीहरू अब विदेश पलायन हुनुबाट रोक्नको लागि पार्टीले समेत आवाज उठाउनुपर्छ र पार्टीले त्यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने म यहीँबाट पार्टी हाम्रो पार्टीलाई समेत यहीँबाट म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु।
अब
नेपाल
एसोसिएसनले अहिले रोजगार कसरी सिर्जना हुन सक्छ त भन्ने कुरा आफ्ना ज्ञानलाई
नेपालमा समेत छरिरहेको अवस्था छ। जसरी म आफै पनि दक्षिण कोरियामा बसेँ,
त्यहाँको वित्तीय संस्थादेखि लिएर त्यहाँको कृषिसम्मको अनुभव गर्न पाएँ।
त्यसै गरी म अनेक देशहरू घुम्दै गर्दाखेरि पनि मैले र विश्व इतिहासमा हेर्दाखेरि इतिहासमा विश्वले कसरी प्रगति गर्दै आयो भन्ने कुरा हामीले हेर्दाखेरि
विश्वले फिलोसफी मात्रै,
घोकेन,
विश्वले मार्क्स र लेनिनका फिलोसफी र
नीतिका सिद्धान्तलाई मात्रै घोकेन, विश्वले
सिद्धान्तलाई कार्यान्वयन गरेर अगाडि बढ्यो। तर हामीले के देख्यौँ भने हाम्रो कमजोरी सिद्धान्त मात्रै घोक्यौँ, सिद्धान्त मात्रै घोकायौँ। त्यो कारणले हामी कार्यान्वयनको पक्षमा हामी कमजोर भएको कारणले त्यो सिद्धान्तमा समेत अहिले आज औँला उठाउने कार्य भइरहेको छ। त्यसैले गर्दा
म नेता कमरेडहरूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि अब हामीलाई, अब युवाहरूलाई
सिद्धान्तले मात्रै डोर्याउन सक्ने अवस्था छैन, सिद्धान्तले मात्रै
आकर्षित गराउन सक्ने
अवस्था छैन। युवाले परिवर्तन चाहेको छ, त्यसैले त्यो सिद्धान्तले भने अनुरूपको हामी कार्यान्वयनको पक्षमा लागौँ।
र मूल पार्टीले पनि यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि बढोस् र यस्ता खालका कुराहरूलाई हरेक ठाउँमा कार्यक्रम गरेर बहसमा ल्याओस् भन्ने हामी चाहन्छौँ। हामी चाहन्छौँ हामीले कमाएको, हामीले कमाएर मात्रै पुग्दैन, अब हाम्रा सन्ततिलाई पनि रोक्न सन्देश।
कार्यक्रमहरू ल्याउन सक्नुपर्छ।
त्यसैले मूल पार्टीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ र हरेक देशको विकास
सबभन्दा पहिला खाद्यान्नबाटै भएको देखिन्छ।
जब राष्ट्र खाद्यान्नमा सुरक्षित हुन सक्छ तब मात्रै राष्ट्र अन्य उद्योगहरूमा अगाडि बढ्न सक्ने अवस्था छ। हेरौँ, हामीले दक्षिण कोरियाको इतिहास हेरौँ,
युरोपका अनेक देशहरूका इतिहास हेरौँ,
टाढा किन जाने, हामी भारत र चाइनाको पनि इतिहास हेरौँ न,
त्यहाँ पनि सबभन्दा पहिला खाद्य सुरक्षा गर्यो।
त्यसपछि बल्ल अन्य उद्योगमा गरेको देखिन्छ। तर हाम्रो देशमा भने
खालि सिद्धान्तलाई मात्र रट्यौँ, सिद्धान्तै रटायौँ र अहिलेसम्म सिद्धान्तमै छौँ, तर आर्थिक कुरा चाहिँ अनुपात गरेर जुन
उत्पादन क्षेत्रमा रिटर्न नहुने ठाउँमा त्यसले खर्च गरेर राष्ट्रको भूगोल सकेर ऋणको भारमाथि ऋण हामी थपिरहेका छौँ, नागरिकलाई ऋणको बोझ बोकाइरहेका छौँ।
यसरी
यो कारणले गर्दाखेरि अहिलेको व्यवस्थामा पनि कहिलेकाहीँ हमला भएको सुनिन्छ, व्यवस्था ठिक छैन भन्ने सुनिन्छ, तर व्यवस्था ठिक होइन भन्ने कुरा गलत हो। किनभने हामीले विचार गरौँ
46 सालभन्दा अगाडिका विकास र 46 साल पछाडिको विकास, 46 सालभन्दा अगाडिका स्वतन्त्रता र
46 साल पछाडिका स्वतन्त्रताका कुराहरूलाई मूल्याङ्कन गरेर हेरौँ।
हेरौँ,
त्यसरी सरस्वती मूल्याङ्कन गर्दाखेरि
46 साल पछाडि
निकै तीव्र रूपमा विकास भएको हो, तर विकास हुँदै गर्दा विकास हुनुपर्ने भन्दा
हुनु नपर्ने ठाउँहरूमा खर्चिएको पनि हामीले देख्यौँ। त्यो कारणले युवा आज निराश भएको हो।
त्यो कारणले आज देश
जुन गतिले विकास हुनुपर्ने थियो
त्यो गतिले माथि नसकेको हो। त्यसैले युवाहरूले सडकमा अहिले हामीले राजाबाजे लगायतका दुर्गा लगायतका अन्य कमल थापा लगायतका व्यक्तिहरू हामीले बाटोमा सडकमा आएको देख्दछौँ।
अथवा साँच्चै भन्दाखेरि दुर्गा को हो त हामीले थाहा पाउन सक्छौँ नि।
दुर्गा हिजो
सबभन्दा पहिला प्रचण्डको पछि लागे, विदेशबाट डलर ल्याउन सकिन्छ, अनाधिकृत रूपमा डलर ल्याउन सकिन्छ, राष्ट्र ब्याङ्कलाई अप्रुभल दिनलाई प्रचण्डले भनिदिनु पर्छ भनेर माओवादी अध्यक्ष कमरेड प्रचण्डको पछि लागे उनी।
त्यतिखेर तर त्यहाँबाट सम्भव भएन।
यो म आफै मेरै कानले सुनेर मेरै आँखाले देखेर भन्दैछु। म जतिखेर रेमिटेन्स कम्पनी चलाइरहेको थिएँ,
म त्यतिखेर राष्ट्र ब्याङ्क गइरहने अवस्था थियो, त्यतिखेर दुर्गा थापा पनि त्यहाँ पुगेका थिए।
दुर्गा प्रसाई पनि त्यहाँ पुगेका थिए।
तर ती दुर्गा प्रसाईले अनाधिकृत रूपमा विदेशमा फन्ड मनी कलेक्सन भएको जम्मा भएको पैसा नेपालमा ल्याउन कोसिस गरेका थिए, त्यो सम्भव नभएपछि उनी केपी ओलीको पछि लागे। अब केपी ओलीसँग पनि ठुलो डिमान्ड थियो उनको, त्यो डिमान्ड पनि पुरा हुन नसकेपछि अब यतातिर आफूले अरबौँमा ऋण लिए अनि त्यसरी अरू ऋणीहरू, सानसाना ऋणीहरू जम्मा गरे र ती ऋणीहरूलाई
बिचरा गाउँका ऋणीहरूलाई के आश्वासन दिए भने
20 लाखभन्दा तलको सबै ऋण तिमीहरूको मियाद म गराइदिन्छु हो न हो भनेर गाउँका ठुला ऋणीहरू, कहीँबाट निकास नपाएका ऋणीहरू उनको पछाडि उनको हुलमा जोतिन पुगे। त्यो हुल देखाएर उनी राजा ज्ञानेन्द्रका पुगे, मसँग यति ठुलो हुल छ, तिम्रो लागि शक्ति हुन्छ, तिमीलाई हामी पुनर्स्थापना गर्छौँ भनेर ज्ञानेन्द्रको पछाडि लागे। तर आज दुर्गा थापा लुकेर खोइ जेलमा पुगे।
छन्।
सुध्रिनु पर्दछ। हिजोको आन्दोलनकोमा
केही युवाहरूको अन्तर्वार्ता हामीले सामाजिक सञ्जालबाट सुन्दाखेरि
मलाई राजा ज्ञानेन्द्र होइन दुर्गा थापा आए पनि मलाई केही फरक पर्दैन, होइन,
दुर्गेश थापा आए पनि मलाई केही फरक पर्दैन, मात्रै राज्य सही ढङ्गले चल्नुपर्छ।
विकास सही ढङ्गले हुनुपर्छ, मैले खोजेको त्यो भनेका छन्।
जुन राजावादी बनाउँदाहरूले हाम्रो आन्दोलनमा भनेर युवाको टाउको बनेर देखाउँदैछन्, तिनै युवाहरूको भनाइ हो। त्यसैले आम युवाहरूको भनाइ व्यवस्था परिवर्तनको होइन, आम युवाहरूको भनाइ
सही ढङ्गबाट,
राज्य चल्न पर्यो, निष्पक्ष
स्वच्छ ढङ्गबाट राज्य चल्न पर्यो,
राज्यमा रोजगार सिर्जना हुनु पर्यो,
शिक्षा सही हुनु पर्यो,
हरेक
सरकारी कार्यालयहरूमा
सरल ढङ्गले काम हुनु पर्यो, त्यहाँ घुसको नोट देखाउन नपरोस् सानो काम गर्नको लागि यस्तो खालको
शासन खोजिरहेका छन्। त्यसैले
नेपाल रिटर्नी एसोसिएसनले पार्टीभित्र रहेर विगत 1.5 वर्षदेखि कृषिलाई नै आत्मनिर्भर बनाउन सक्नुपर्छ।
कृषि नै मूल आधार हो भनेर,
कृषिको पनि सबभन्दा पहिला के के गर्नुपर्छ भनेर ल्याउनु पर्यो। कृषिलाई एउटा सानो अहिले मैले हेर्दैछु पार्टीको त्यो अवधारणामा, पार्टीले ज्ञापन पत्र बुझाउने ठाउँमा हेर्दैछु कृषि भनेको एउटा पुच्छरमा ल्याइएको छ।
तर कृषि पुच्छरमा झुन्डाउने होइन, कृषिलाई अग्रभागमा कान्तिपुरमा फ्रन्ट लाइनमा ठुलो फोटो भए जस्तै गरी पार्टीले पनि त्यसरी लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
र कृषिलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा व्यापक रूपमा बहस गर्नुपर्छ। एउटा जनवर्गीय सङ्गठनले उठाइरहेको विषयलाई के हो, त्यो सत्य हो कि होइन भन्ने कुरा पार्टीले ध्यान दिनुपर्छ भनेर म पार्टी कमरेड उपाध्यक्ष कमरेड लगायत सम्पूर्ण कमरेडहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
हामीले यसरी कृषिका कुराहरू उठाउँदै गर्दा
हाम्रो पार्टीका वरिष्ठ नेता सम्मानित नेता कमरेड झलनाथ खनालले मिडियामा बोल्नुभएको सुन्यौँ, हामीलाई गर्व लाग्यो। यसरी हरेक नेताले हरेक कोणबाट, हरेक ठाउँबाट, हरेक क्षेत्रबाट प्रष्टसँग आउनु पर्यो।
कृषिका कुराहरू
कृषिलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने मात्रै होइन, प्रष्टसँग के के गर्दा कृषि क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा ल्याउन सक्नु पर्यो। जस्तै कृषिलाई सबैभन्दा अगाडि बढाउनको लागि सबभन्दा पहिला कृषि क्षेत्रलाई, कृषि भूमिलाई
डिजिटलाइज सीमाङ्कन गर्नुपर्ने हुन्छ। त्यो डिजिटलाइज सीमाङ्कन भनेको के हो त? आज मान्नुहोस् सिंहदरबारलाई यहाँबाट गुगलमा हेऱ्यौँ भने सिंहदरबार त्यहाँ गुगलमा त्यहाँनिर छ भनेर गुगलको देखाएको घेरामा हिँडेर गयो भने सिंहदरबार पुगिन्छ नि। भोलि त्यो सिंहदरबारको संरचना सम्पूर्ण भत्काइदिए पनि, सिंहदरबारलाई अन्त सारे तापनि त्यो ठेगाना नहटाइन्जेल सिंहदरबार त जहाँको त्यहीँ रहन्छ नि। त्यो हो डिजिटल सीमाङ्कनले गर्ने काम। डिजिटल सीमाङ्कनमा भौतिक संरचना केही हुनु पर्दैन। त्यसैले हाम्रो जमिनको सम्पूर्ण विवरण डिजिटल सीमाङ्कन हुने गरी अपलोड गरियो र त्यस्तो खालको एप्स अथवा गुगल जस्तै सरकारले एउटा तयार गर्यो भने सबै भूस्वामित्वहरू, सबै भूभागहरू डिजिटलमा बस्नेछन्, जसले गर्दाखेरि अब अहिले भएका हाम्रा जमिनका आकारहरू, आलीहरू कुनै साना छन्, कुनै ठुला छन्। अहिले भएको आलीमा आधुनिक यन्त्रद्वारा काम गर्न सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि पहिला अहिले भएका आलीलाई भत्काउनु पर्ने र अब जसरी दक्षिण कोरिया, भारत लगायतका विकसित देशहरूमा ती चक्लाबन्दी गरेका छन्, त्यसरी चक्लाबन्दी गर्न सकिन्छ, जुन चक्लाबन्दीले आधुनिक मेसिनद्वारा हामीले काम गर्न सक्छौँ, जोतखन गर्न सक्छौँ। पहिला डिजिटल सीमाङ्कन, त्यसपछि हामी चक्लाबन्दीमा आयौँ। यो चक्लाबन्दी हुँदै गर्दाखेरि स्रोत अनुसारको, स्थान अनुसारको पानी, जसरी इजरायलमा ड्रिप वाटरको प्रयोग हुन्छ जहाँ सुक्खा क्षेत्र छ, त्यसै गरी हामी कहाँ पनि खोला नभएको ठाउँमा ड्रिपबाट पानी निकाल्ने, खोला भएको ठाउँमा खोलाद्वारा सिन्चित गर्ने, यसरी भूगोल अनुसारको सिँचाइको व्यवस्था र सँगसँगै बाटोको व्यवस्था पनि हुन्छ चक्लाबन्दीमा। यसरी दुईटा प्रक्रिया पुरा गर्छौँ। चक्लाबन्दी हुनुभन्दा अगाडि डिजिटल सीमाङ्कन गर्छौँ। यही डिजिटल सीमाङ्कनको लागि आजभन्दा मैले 2 वर्ष अगाडिदेखि कुरा उठाउँदै गर्दाखेरि गण्डकी प्रदेशले त्यो नगरेर पहिला चक्लाबन्दी गरेको थियो। आज गण्डकी प्रदेश अब होइन, चक्लाबन्दीभन्दा अगाडि डिजिटल सीमाङ्कनमा जानु पर्दो रहेछ भनेर नेपाल सरकारको गण्डकी प्रदेशले पनि त्यो सुरु गर्दैछ। यो कुरा हाम्रो पार्टीले पहिले
उठाउनु पर्यो।
जसले गर्दाखेरि पार्टीले पनि एउटा जस लिन पाउँछ, पार्टीले उठाएको अवधारणा अनुसार राज्य चल्दैछ भन्ने कुरा पनि आम जनताले थाहा पाउने हुन्छ र पार्टी पनि सशक्त ढङ्गले अगाडि बढ्न सक्दछ। तत्पश्चात भूमि ब्याङ्कको कुरा आएको छ। भूमि ब्याङ्कको नाममा थोरै विवाद भएको मैले थाहा पाएँ। यो पुँजीवादबाट आएको नाम भन्ने मैले थाहा पाएँ, हुनसक्छ, तर मलाई के लाग्छ भने यहाँ नेपालको कुनै रामबहादुरको नाम भारतको अब्दुल कलाम भनेर नाम राखिदियो भने के त्यो व्यक्ति अब्दुल कलाम जस्तै हुन्छ र? राम्रा चिज छन् भने हामीले अनुसरण गर्दैमा केही फरक पर्दैन भन्ने म भन्दछु। यद्यपि हामीलाई भूमि ब्याङ्कको नामसँग कुनै माया मोह होइन। भूमि ब्याङ्कको ठाउँमा भूमि विकास प्राधिकरण पनि त राख्न सकिन्छ नि त। यसरी भूमि विकास प्राधिकरणको मूल उद्देश्य के हो त? जमिनलाई भौतिकरण गर्ने, त्यसपछि जमिनलाई अभौतिकरण गर्ने, त्यसपछि चक्लाबन्दी गर्ने र त्यो जमिनलाई बाँझो राख्न नदिनेको लागि व्यवस्थापन गर्ने काम भूमि विकास प्राधिकरणले गर्दछ। अझ हामीले यतिसम्म गर्दै गर्दाखेरि अब के हुन्छ त? आज तपाईँको बैतडीमा जग्गा छ, 40 रोपनी जग्गा छ, त्यहाँबाट बसाइसराई, त्यहाँबाट हामी सुगम जिल्लातिर सर्यौँ, बैतडीको जग्गा कसैलाई भाडामा दियौँ, लिजमा दियौँ, तर बैतडीको जग्गा उत्पादन भएको छैन, बाँदर हिँडिरहेको छ, घाँस उम्रिरहेका छन्। तर अब हामीले के गर्छौँ त, बैतडीको जग्गा त्यस्तो जग्गा छ भने मैले मेरो जग्गा 10 वर्षको लागि लिजमा भूमि ब्याङ्कमा दिन्छु भनेर भूमि ब्याङ्कलाई दिन्छ उसले, अर्को लिने मान्छे निस्कन्छ त्यतिखेरसम्म। मैले भूमि ब्याङ्कसँग 10 रोपनी अथवा 20 रोपनी जग्गा लिने मान्छे अर्को तयार भयो, अब उसले भूमि ब्याङ्कसँग त्यो जग्गा लिन्छ र उसले उत्पादन गर्न सुरु गर्छ। त्यहाँ के उत्पादन हुनसक्छ भन्ने कुरा भूमि विकास प्राधिकरणले पहिले नै सुरु त्यहाँ निर्धारण गरिदिइसकेको छ, त्यो ठाउँमा कुन बाली उपयुक्त हुन्छ भनेर। यसरी ए भन्ने व्यक्तिले भूमि त्यहाँ राख्यो, भूमि विकास प्राधिकरण भन्नुहोस् अथवा भूमि ब्याङ्क भन्नुहोस्, बी भन्ने व्यक्तिले त्यो भूमि विकास प्राधिकरणबाट भूमि लिजमा लियो। यसरी लिँदाखेरि के भयो भने यो भूमिवाला भूस्वामित्व भएको व्यक्ति र लिजमा लिएको व्यक्तिसँग कुनै पनि सरोकार हुँदैन र भूस्वामित्व भएको त्यो जमिन लिजमा लिएको व्यक्तिले आफ्नो अनुकूल आफूले भूमि विकास प्राधिकरणको अवधारणाभित्र रहेर ढुक्क भएर 10 वर्षसम्म उसले लिजमा लिएको अवधिसम्म उसले त्यहाँ उब्जनी गर्छ अथवा कुनै उद्योग धन्दा सञ्चालन गर्छ। उसलाई कति पनि डर हुँदैन। आज जस्तो आज कुनै व्यक्तिसँग त्यो जग्गा लिँदाखेरि मैले यदि त्यो जग्गामा उत्पादन गरेँ भने जग्गा धनी आएर मेरो जग्गा हडप दिने हो कि भनेर डर हुँदैन अब उसलाई, किनभने त्यो जमिन र जग्गावालाको कुनै त्यो जमिन लिने व्यक्ति र जग्गावालाको कुनै पनि सरोकार हुँदैन। सरोकार कोसँग हुन्छ त? भूमि विकास प्राधिकरण हुन्छ। त्यसैले गर्दाखेरि यो अर्थमा पनि भूमि विकास प्राधिकरण उपयुक्त हुन्छ। अब त्यसै गरी भूमि विकास प्राधिकरणबाट जुन भूमि अभौतिकरण हुन्छ नि, त्यहाँनिर के हुन्छ भने भूमिका सारा विवरणहरू त्यहाँ अपलोड हुन्छन्। भूमि त्यो एरियामा नेपाल सरकारले कसरी राखेको छ, किनबेच कसरी भएको छ भनेर सबै कुरा त्यहाँनिर पारदर्शी रूपमा हुन्छ। र अब अहिले जमिन करोडौँ पर्ने जमिनलाई सयौँ र हजारौँमा जुन राजस्व तिरिन्छ र भ्रष्टाचारको रकम आफू अनुकूल त्यो जग्गालाई मूल्याङ्कन गरेर किनबेच गरिन्छ, ती कुराको अन्त्य हुन्छ र राजस्व पनि सङ्कलन आजको भन्दा बढी हुन्छ र एक अर्कोतर्फ भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। यसरी गर्दाखेरि भूमि विकास प्राधिकरण अथवा भूमिलाई अभौतिकरण हुँदै चक्लाबन्दी हुँदै भूमि विकास प्राधिकरणसम्म ल्याउँदाखेरि यसरी हामीले एकातर्फ सुशासनको प्रत्याभूतिको बाटो मार्ग देख्न पाउँछौँ भने अर्कोतर्फ तपाईँको भूमिलाई भूस्वामित्व भएको व्यक्ति विदेशमा हुँदा भए तापनि नेपालमा मेरो जग्गा चाहिँ ढुक्क छ, मेरो जग्गा कसैले डुप्लिकेट पूर्जा बनाएर बेच्न सकेको छैन भनेर ऊ ढुक्क भएर बस्न सक्ने अवस्था रहन्छ। यसैले गर्दाखेरि यसरी भूमिलाई व्यवस्थापन गर्दाखेरि हामी कहाँ